हेलो, गुड मर्निङ, नमस्ते श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूमा। संसारैभरि हामीलाई सुन्न सक्नुहुन्छ radiokantipur.ekantipur.com मार्फत वा ई कान्तिपुर मोबाइल एप्लिकेसन मार्फत। कार्यक्रमको नाम हो साइबर टाइम, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार ठिक यही समयमा। म प्रस्तोता आशिषको साथमा, जहाँ हामी चर्चा गर्छौँ सूचना प्रविधि सम्बन्धी पछिल्ला जानकारीहरूको बारेमा। नेपाल टेलिकमले तोकिएकै मितिमा चौथो पुस्ता अर्थात् 4G को मोबाइल सेवा सुरु गर्न प्राविधिक कार्य थालिसकेको जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पठाएको ताकेता पत्रको जवाफ दिँदै टेलिकमले 4G का लागि प्राविधिक काम थालिसकेको जानकारी दिएको हो। टेलिकमले 4G सेवाका लागि आवश्यक तयारी नगरेको भन्दै प्राधिकरणले ताकेता पत्र काटेको थियो। टेलिकमले सेवा चलाउन कुनै तत्परता नदेखाएपछि गत मङ्सिर 3 गते प्राधिकरणले पत्र पठाएको थियो। पत्रको जवाफ पठाउँदै गत साता टेलिकमले आफूले विभिन्न खाले प्राविधिक काम अघि बढाइसकेको जनाएको हो। टेलिकमले हाल आफूले रेडियो फ्रिक्वेन्सी अप्टिमाइजेसन गरिरहेको जनाएको छ। टेलिकमले पहिलो दोस्रो पुस्ताको मोबाइल सेवा चलाउन पाएको 1800 मेगाहर्ज ब्यान्डका फ्रिक्वेन्सीमा 4G चलाउने अनुमति पाएको हो। यो ब्यान्डमा पहिलेदेखि नै 2G चलिरहेकाले यो 4G का लागि अनुकूल बनाउन परीक्षण गरिरहेको टेलिकमले प्राधिकरणलाई पठाएको पत्रमा उल्लेख छ। यसैगरी टेलिकमले 1800 ब्यान्डमा चलिरहेको 2G सेवाले ओगटेको फ्रिक्वेन्सीलाई विभाजन गरी 4G का लागि छुट्याउन परीक्षण गरिरहेको पत्रमा उल्लेख गरेको छ। टेलिकमले यो ब्यान्डमा पाएको 15 मेगाहर्ज फ्रिक्वेन्सी मध्ये 10 मेगाहर्जमा 2G लाई कायम राखी 5 मेगाहर्जमा 4G चलाउने तयारी थालेको हो। टेलिकमले पत्रमा 4G सेवाको बिलिङ प्रणाली विकास र महसुल निर्धारणको काम समेत अघि बढिसकेको उल्लेख गरेको छ। त्यस्तै 4G को कन्टेन्ट विकास र बजारीकरणको योजना समेत बनाइरहेको जनाएको छ। यी सबै कार्य पूरा गरी तोकिएको मितिमै सेवा सुरु गर्ने टेलिकमको दावी छ। टेलिकमले पूर्वाधार विकास, प्रणाली परिवर्तन, महसुल निर्धारण लगायतका कुनै पनि तयारी नगरेपछि प्राधिकरणले ताकेता पत्र पठाएको थियो। सरकारले गत कार्तिक 5 गते टेलिकमलाई 4G सेवा सञ्चालनको अनुमति दिएको हो। अनुमति पत्र अनुसार टेलिकमले आगामी पुस 17 गते अर्थात् जनवरी 1 देखि काठमाडौँ र पोखरामा 4G सेवा चलाउनु पर्नेछ। टेलिकमले भने प्राधिकरणसँग मङ्सिर मसान्तभित्र सेवा सुरु गर्न अनुमति माग गरेको थियो। उसको मागभन्दा 17 दिन ढिलोदेखि मात्र सेवा चलाउन पाउने गरी प्राधिकरणले अनुमति दियो। प्राधिकरणको अनुमतिपछि टेलिकमले परीक्षणका लागि भने सेवा चलाउन सक्ने भए पनि हालसम्म परीक्षण समेत गरेको छैन। टेलिकमले 30 Mbps गतिको डाटासहित 4G चलाउने प्रस्ताव गरेको छ। कम्पनीले गत असोज 16 गते प्राधिकरणबाट पुरानै ब्यान्डको फ्रिक्वेन्सीमा 4G सेवा सञ्चालनको अनुमति पाएको थियो। करिब 4 महिना अघि संशोधित दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2073 ले पुरानै ब्यान्डको फ्रिक्वेन्सीमा नयाँ सेवा सुरु गर्न पाइने व्यवस्था गरेको थियो। करिब एक महिना अघि विराटनगर भन्सारबाट टिभी नेट प्रणाली र digital optical entertainment network DOEN प्रणालीका नाममा केही हजार थान सेटअप बक्स डिजिटल टेलिभिजन चलाउन आवश्यक उपकरणहरू भित्रिए। भन्सार आइपुगेका सेटअप बक्सको जाँचपाँच भयो। नियमअनुसार कर्मचारीहरूले 15% कर लगाए। ती उपकरण भन्सारबाट छुटेनन् मात्र, ग्राहकका घर घरमा धमाधम जडान समेत हुन थाले। भन्सारबाट जाँचपाँच भई ग्राहकका घरमा जडान भइरहेका ती सेटअप बक्स भने कानुनी रूपमा भित्रिएका थिएनन्, न त नियम अनुसार पूरा गर्नुपर्ने आवश्यक कागजात नै पूरा गरिएको थियो। रेडियो सञ्चार लाइसेन्स नियमावली र राष्ट्रिय प्रसारण नियमावली अनुसार यस्ता उपकरण आयात गर्दा सूचना तथा सञ्चार मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ। तर विराटनगर भन्सारबाट भित्रिएका सेटअप बक्सका आयातकर्तासँग सञ्चार मन्त्रालयको स्वीकृति थिएन। त्यति मात्र होइन, यस्ता उपकरण आयात गर्दा सञ्चार मन्त्रालयको स्वीकृतिपछि वाणिज्य विभागको सिफारिस पत्र पनि अनिवार्य छ। यो नियम पनि विराटनगरका आयातकर्ताले पूरा गरेका थिएनन्। यी दुई कम्पनी मात्र होइन, डिजिटल सिग्नलका आधारमा टेलिभिजन प्रसारण गराउने विभिन्न प्रविधि अपनाइरहेका अरू कम्पनीले समेत सञ्चार मन्त्रालयको पूर्व स्वीकृति बिनै यस्ता उपकरण आयात गरेको भेटिएको छ। यस्तो आयातमा निजी क्षेत्रका केही बैंकले समेत सञ्चार मन्त्रालयको स्वीकृति बिनै प्रतीत पत्र खोलिदिएको पाइयो। आफ्ना ग्राहकको संख्या लुकाएर कतिपय केबल टेलिभिजनले कर छली गरेको आशंका गर्दै आएको छ। केबललाई डिजिटल प्रणालीमा रूपान्तरण गरेपछि भने यो सम्भावना नहुने भन्दै सरकारले सबै केबललाई डिजिटल बनाउने निर्णय गरिसकेको छ। तर मन्त्रालयको पूर्व स्वीकृति बिनै उपकरण आयात हुन थालेपछि केबल टेलिभिजनहरूले डिजिटलमा रूपान्तरण हुँदा समेत कर छल्ने नयाँ बाटो अपनाएको हुन सक्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्। नियमअनुसार डिजिटलमा रूपान्तरण भएका कम्पनीहरूले आयात गर्दा मात्र होइन, जडान गरेपछि पनि मन्त्रालयका प्राविधिकहरूलाई अनुगमन गराउनुपर्छ। हरेक सेटअप बक्सको प्राविधिक विवरण मन्त्रालयसँग हुने भएकाले ग्राहक लुकाएर कर छली गर्न सक्दैनन्। तर मन्त्रालयको स्वीकृति बिनै उपकरण आयात भएमा भने जडान भइसकेका सेटअप बक्सको जानकारी सरकारसँग नहुँदा पहिले जस्तै केबलहरूले थोरै ग्राहक देखाएर कर छल्न सक्छन्। सरकारले आगामी साउनभित्र मुलुकभरका सबै केबल टेलिभिजनलाई डिजिटलमा रूपान्तरण गर्ने समय सीमा तोकिसकेको छ। टिभी नेट सञ्चालक र DOEN का अध्यक्ष समेत रहेका दिनेश सुवेदीले भने पहिले जानकारी नभएर संचारको स्वीकृति बिना आयात गरिएको बताए। सबै उपकरणमा संचारको सिफारिस अनिवार्य। संचार सम्बन्धी विभिन्न उपकरण आयातमा कर छली लगायत गैर कानुनी काम हुने शङ्का बढेपछि सरकारले सबै खाले दूरसञ्चार उपकरणमा संचार मन्त्रालयको सिफारिस अनिवार्य गरेको छ। यसअघि रेडियो उपकरणमा मात्र संचारको सिफारिस अनिवार्य थियो। दूरसञ्चार कम्पनीका साथै केबल टेलिभिजन लगायतका कम्पनीले ल्याउने उपकरणलाई रेडियो र गैर रेडियो वर्गीकरण गरेर रेडियोका लागि संचारको सिफारिस अनिवार्य गरिएको थियो। संचार मन्त्रालय, वाणिज्य विभाग, भन्सार विभाग र नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरूको केही साता अघि बसेको बैठकले सबै खाले उपकरण आयात गर्दा मन्त्रालयको सिफारिस अनिवार्य बनाउने निर्णय गरेको हो। सोही निर्णय अनुसार परिपत्र समेत भइसकेको संचार मन्त्रालयले जनाएको छ। एनएमबी बैंकले कर्पोरेट ग्राहकहरूका लागि NMB corporate internet banking system सञ्चालनमा ल्याएको छ। बैंकले आफ्ना ग्राहकलाई विश्वको कुनै पनि ठाउँबाट आफ्नो बैंकिङ खाताको विवरण हेर्न तथा सुरक्षित कारोबारका प्रक्रियालाई थप सरल तथा सुरक्षित बनाउने उद्देश्यले बैंकले उक्त सिस्टम ल्याएको हो। यो सिस्टमबाट ग्राहकहरूले हरेक कारोबारको two factor authentication, signature matrix प्रविधिबाट कारोबार प्रमाणीकरण तथा हरेक कारोबारको प्रत्यक्ष विवरण हेर्न सकिने भरपर्दो तथा सुरक्षित सुविधा रहेको बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उक्त सिस्टम नेपाली बैंकिङ क्षेत्रमै पहिलो भएको बैंकको दावी छ। ग्लोबल आइएमई बैंकले उपभोक्ताहरूको एटिएम तथा पीओएस टर्मिनल मार्फतको कारोबारलाई सुरक्षित बनाउनको लागि EMV chip card प्रयोगमा ल्याएको छ। उक्त सेवाको प्रयोगसँगै नेपाली भुक्तानी डोमेनलाई थप सुरक्षित बनाउने बैंकले बताएको छ। उक्त EMV chip कार्डको सुचारूसँगै बैंकले आफ्नो सबैका लागि बैंक भन्ने नारालाई अझ सबल तुल्याउन मद्दत पुर्याउने बताएको छ। नेपालमा क्यासलेस कारोबारलाई पनि बढावा दिने बैंकले जारी विज्ञप्ति मार्फत बताएको छ। मोबाइल फोन आयात गर्ने कम्पनीहरूको छाता संगठन मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनको सुरुवात भएको छ। आइतबार गठन भएको एसोसिएसनमा प्रमुख मोबाइल व्यवसायीहरूको सहभागिता रहेको छ। मोबाइल क्षेत्रको विस्तारसँगै चुनौतीहरू पनि सिर्जना हुँदै गएको अवस्थामा व्यापारिक चुनौतीहरू, व्यवसायमा संलग्नहरूको चुनौतीहरूप्रति संवेदनशीलतालाई ध्यान दिँदै अनुगमन गर्ने निकायहरूसँग मिलेर सामना गर्नको लागि मोबाइल फोन इम्पोर्टर्स एसोसिएसन गठन भएको जानकारी दिइएको छ। एसोसिएसनको अध्यक्षमा IMS का दीपक मल्होत्रा छन् भने उपाध्यक्षमा टेलिटकका सञ्जय अग्रवाल, त्यस्तै महासचिवमा लाइफकमका अमित अग्रवाल, कोषाध्यक्षमा सीजीका रमेश बहादुर श्रेष्ठ रहेका छन्। कार्य समितिको सदस्यमा कल मोबिलिटीका पुलकित भीमसरिया, हेम इलेक्ट्रोनिक्सका प्रभाकर शमशेर थापा, अम्बे मोबाइलका शोभाकर न्यौपाने, वत्सल इम्पेक्सका विनित कुमार शारदा र पशुपति ट्रेड लिङ्कका शिरीष कुमार शारदा रहेका छन्। यस संघका उद्देश्य देशको अर्थतन्त्रलाई सार्थक सहयोग पुर्याउनु पनि हो भन्दै गत आर्थिक वर्ष 2072-73मा यस संघका सदस्यहरूबाट मुआकर बापत लगभग 165 करोड, संस्थागत आयकर बापत 20 करोड र अन्य अप्रत्यक्ष करहरूबाट गरी 2 अर्ब बराबरको राजस्व राज्यलाई प्राप्त भएको जानकारी दिइएको छ। यस वर्ष सो रकममा 20 देखि 25% वृद्धि हुने पनि अनुमान गरिएको छ। प्रभावकारी र सरल ऐनको छत्रछायामा स्वच्छ र समान प्रतिस्पर्धा गर्ने अवसरको आशा लिएर मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनले काम गर्ने जानकारी दिइएको छ। एप्पलले आफ्नो म्यापलाई सुधार गर्नका लागि ड्रोन क्यामेरा प्रयोग गर्ने भएको छ। फेडरल एभिएसन एडमिनिस्ट्रेसन FAA ले अनुमति दिएसँगै एप्पलका लागि यसको बाटो खुलेको हो। एप्पलले क्यालिफोर्नियाको क्युपर्टिनो नामक कम्पनीसँगको सहकार्यमा यो काम गर्न लागेको हो। क्युपर्टिनो नामक कम्पनीले रोबोट र ड्रोनको विकास गर्नेछ, जुन एप्पलको म्याप सुधारको योजनाको एक मुख्य हिस्सा बन्नेछ। यस ड्रोनको प्रयोग गरेर सडकका चिन्ह, निर्माण कार्य भइरहेका सडकको निगरानी गर्ने र ती सङ्कलित डाटालाई एप्पलको सर्भरमा पठाउने काम गर्छ, जसका कारण प्रयोगकर्तालाई हरेक सेकेन्डको ताजा सूचना प्रदान गर्ने गरिन्छ। यसका साथै एप्पलले आफ्नो म्यापमा थप केही फिचर्सहरू जस्तै कुनै भवनको भित्रको दृश्य पनि समावेश गर्ने भएको छ। कार नेभिगेसनलाई थप सबल र सहज बनाउने एप्पललाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो कुरा जनाएका छन्। यसले एप्पल र गुगलको एप बीचको प्रतिस्पर्धा समेत बढ्न सक्ने यस क्षेत्रका जानकारहरूको बुझाइ छ। कार्यक्रम साइबर टाइममा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी सूचना प्रविधिको बारेमा थप जानकारीका साथ उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम साइबर टाइममा। सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। म आशिष छु तपाईँहरूको प्रस्तोता र कार्यक्रममा अब कुराकानी गरौँ मोबाइल फोनको बारेमा। नेपालमा चाइनिज मोबाइल ब्रान्ड भित्रिने क्रम बढिरहेको छ। यसै सन्दर्भमा नयाँ ब्रान्ड लिएगोले हालसालै आफ्नो बजार आरम्भ गरेको छ। लो बजेट स्मार्टफोन खरिद गर्न चाहने ग्राहकहरूका लागि उपयुक्त रोजाइ बन्न सक्छ लिएगो। लिएगोको जेड सिरिजका बजेट मैत्री स्मार्टफोनले त्यस्ता ग्राहकहरूलाई आकर्षित गर्न सक्छ। जेड सिरिज मध्ये कुराकानी गरौँ Z1 को। 4 इन्चको डिस्प्ले रहेको छ Z1मा, 1.2 गिगाहर्जको क्वाड कोर प्रोसेसर रहेको छ। 512 MB RAM रहेको यसमा 8 GB को इन्टरनल स्टोरेज रहेको छ। त्यस्तै 3 मेगापिक्सल रियर र 2 मेगापिक्सल फ्रन्ट क्यामेरा रहेको छ भने 1400 mAh को ब्याट्री छ। 3G network support गर्ने Z1 को मूल्य 5700 रुपैयाँ तोकिएको छ। Z3 को कुराकानी गर्नुपर्दा 4.5 इन्चको डिस्प्ले रहेको Z3 मा पनि 512 MB को ऱ्याम प्रयोग गरिएको छ, जसले 1.3 गिगाहर्जको क्वाड कोर प्रोसेसरसँगै काम गर्छ। 8 GB internal storage रहेको यस स्मार्टफोनमा माइक्रो SD कार्डको प्रयोग गरी 32 GB सम्म मेमोरी थप गर्न सकिन्छ। Z3 rear र फ्रन्ट दुवैतर्फ 2 मेगापिक्सलको क्यामेरा जडान भएको फोन हो। 3G network support गर्ने उक्त मोबाइलमा 1800 mAh को ब्याट्री प्रयोग गरिएको छ, जसको मूल्य नेपाली बजारमा 6150 तोकिएको छ। त्यस्तै Z5 को कुराकानी गरौँ। Z5 smartphone 3G र 4G गरी दुई संस्करणमा उपलब्ध छ। 5 इन्च डिस्प्ले रहेको यस स्मार्टफोनमा 1 GB RAM रहेको छ भने 8 GB को इन्टरनल स्टोरेज रहेको छ, जसलाई माइक्रो SD card प्रयोग गरी 32 GB सम्म एक्सटेन्ड गर्न सकिन्छ। 1.3 गिगाहर्जको क्वाड कोर प्रोसेसर रहेको Z5 स्मार्टफोनमा 2300 mAh को ब्याट्री रहेको छ। यसका अलावा 2 मेगापिक्सलको फ्रन्ट क्यामेरा र 5 मेगापिक्सलको रियर क्यामेरा उक्त डिभाइसमा जडान गरिएको छ। Z5 स्मार्टफोनको 3G संस्करणको मूल्य 7199 रहेको छ भने 4G संस्करणको मूल्य 9999 रहेको छ। स्यामसङ ग्यालेक्सी J series अन्तर्गत J5 को थप विकसित र परिष्कृत रूप हो J5 prime. यसमा केही थप फिचर्सहरू समावेश गरिएको छ। 5.2 इन्चको HD display रहेको यस स्मार्टफोनलाई कर्निङ गोरिल्ला ग्लासले सुरक्षित गरिएको छ। 1.2 गिगाहर्जको क्वाड कोर प्रोसेसर रहेको J5 प्राइममा 2 GB ऱ्यामको प्रयोग गरिएको छ, जसका कारण हेभी गेमिङमा पनि फोन ल्याग र ह्याङ नहुने कम्पनीले बताएको छ। यस मोबाइलको अर्को सबल पक्ष यसको क्यामेरा हो। 13 मेगापिक्सलको रियर क्यामेरा रहेको यसमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। 4G network support रहेको यस ह्यान्डसेट एन्ड्रोइड मार्समेलो अपरेटिङ सिस्टममा आधारित छ। यसका अलावा उक्त डिभाइसमा फिङ्गरप्रिन्ट सेन्सर समेत रहेको छ। 3100 mAh को ब्याट्री प्रयोग गरिएको J5 प्राइमको मूल्य नेपाली बजारमा 22,990 तोकिएको छ। माइक्रोम्याक्स मोबाइलको आधिकारिक विक्रेता पशुपति ट्रेड लिङ्कले 4 GB RAM भएको you unicorn mobile Nepali बजारमा सार्वजनिक गरेको छ। 5.5 इन्चको IPS LCD display रहेको यस स्मार्टफोनमा होलियो P10 प्रोसेसरको प्रयोग गरिएको छ। 4 GB RAM रहेको यस मोडलमा 32 GB internal storage रहेको छ, जसलाई माइक्रो SD कार्डको प्रयोग गरी 256 GB सम्म थप गर्न सकिन्छ। 13 मेगापिक्सलको रियर क्यामेरा रहेको उक्त डिभाइसमा सेल्फी प्रेमीहरूका लागि 5 मेगापिक्सलको सेल्फी क्यामेरा पनि रहेको छ। यसका अलावा you unicorn Android lollipop operating सिस्टममा चल्छ। स्मार्टफोनमा 4000 mAh को शक्तिशाली प्रोसेसर रहेको छ। नेपाली बजारमा यो फोनको मूल्य लगभग 24 देखि 26 हजार रुपियाँसम्म रहेको छ। साइबर टाइममा कुराकानी गरौँ अर्को स्मार्टफोनको। उत्कृष्ट सेल्फी क्यामेरा तथा अत्याधुनिक प्रविधि सुसज्जित फोनका रूपमा विशेष परिचित ओप्पो DS प्रणालीले आफ्नो स्मार्टफोन मोडल A37 को नयाँ मूल्य घोषणा गरेको छ। कम्पनीका अनुसार अब उपभोक्ताले 5 इन्च IPS display सहितको ओप्पो A37 20,490मा खरिद गर्न सक्छन्। कम्पनीले फोनको पछिल्लो मूल्य 22,690मा 2,200 रुपैयाँ कटौती गर्दै नयाँ मूल्यमा फोन उपलब्ध गराएको हो। 5 मेगापिक्सल।
क्षमताको फ्रन्ट फेसिङ क्यामेरा सहितको H37 मा अटो फोकस सुविधा सहितको 8 मेगापिक्सल क्षमताको रियर क्यामेरा उपलब्ध गरिएको छ। फोनमा कम्पनीले 2 GB RAM र 16 GB रोमको व्यवस्था गरेको छ। अतिरिक्त सञ्चय क्षमताको आवश्यकता परेमा प्रयोगकर्ताले फोनमा SD कार्डको माध्यमबाट 128 GB सम्म सञ्चय क्षमता बढाउन सकिने व्यवस्था गरिएको छ। एन्ड्रोइडमा आधारित कलर OS 3.0 सहितको फोनमा कम्पनीले 2630 mAh क्षमताको ब्याट्री जडान गरेको छ। मेटालिक युनिबडी सहित आकर्षक डिजाइनमा उपलब्ध यो फोन युवा पुस्ता माझ अहिले व्यापक लोकप्रिय रहेको छ। कुनै समय मोबाइल उद्योगमा प्रभुत्व जमाएको नोकिया ब्रान्ड बजारमा पुनरागमन गर्ने तयारीमा छ। आगामी अंग्रेजी वर्ष नोकियाले D1C नामको आफ्नो पहिलो एन्ड्रोइड स्मार्टफोन लन्च गर्ने बताइएको छ। नोकियाले ल्याउने भनिएको उक्त स्मार्टफोनलाई सुरुमा एक बेन्चमार्क साइटमा राखिएको थियो र अहिले पुनः यसबारेमा एउटा खुलासा भएको छ कि नोकियाले यो स्मार्टफोनका दुई भर्जन एकसाथ ल्याउनेछ। नोकिया पावर युजरले आफ्नो सूत्रको हवाला दिँदै नोकियाको D1C Android फोनका दुई मोडल हुनेछन्। डिस्प्ले साइज, ऱ्याम तथा क्यामेरा दुवैमा फरक रहनेछन्। सानो मोडलको फोनमा 5 इन्चको डिस्प्ले, 2 GB को ऱ्याम तथा 13 मेगापिक्सलको रियर क्यामेरा हुनेछ। त्यस्तै ठूलो भर्जनमा 5.5 इन्चको डिस्प्ले, 3 GB को ऱ्याम तथा 16 मेगापिक्सलको रियर क्यामेरा हुनेछ। रिपोर्ट अनुसार नोकिया D1C मा 1.4 गिगाहर्जको स्न्यापड्रागन 430 प्रोसेसरका साथै एड्रिनो 505 GPU हुनेछ। यसमा एन्ड्रोइडको सबैभन्दा पछिल्लो 7 नोगट अपरेटिङ सिस्टम रहनेछ। आगामी 10 वर्षसम्मको लागि नोकियाको लाइसेन्स लिएको कम्पनी HMD ग्लोबलले हालै घोषणा गरेको थियो कि उसले ग्लोबल ब्रान्डको रूपमा नोकिया ब्रान्डलाई पुनः लन्च गर्दैछ। सन् 2017 को सुरुमै नोकिया ब्रान्डका स्मार्टफोन बजारमा पेश गर्ने र त्योसँगै फिचर फोन पनि ल्याउने उसको भनाइ छ। मेसेजिङ एप वाट्सएपले एन्ड्रोइड प्रयोगकर्ताका लागि दुई नयाँ फिचर पेश गरेको छ। अब सबै एन्ड्रोइड प्रयोगकर्ताले कुनै पनि भिडियो डाउनलोड गरिरहेको बेलामै उक्त भिडियो स्ट्रिम गर्न सक्नेछन् र एनिमेटेड GIF तस्बिर आदान प्रदान गर्न सक्नेछन्। यसअघि केवल वाट्सएप बिटा भर्जनमा मात्र परीक्षणको रूपमा यो फिचर्सहरू उपलब्ध थिए। वाट्सएपको नयाँ फिचरयुक्त एन्ड्रोइड एपलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। पहिलेदेखि नै वाट्सएप प्रयोग गर्दै आएकाले भने केवल एपलाई अपडेट गरे मात्र पुग्नेछ। यो सँगै कसैले तपाईँलाई पठाएको भिडियो डाउनलोड गर्दै गर्दा पनि तपाईले स्ट्रिम गरेर हेर्न सक्नुहुनेछ अनि भिडियो चित्त बुझेन भने डाउनलोड रोक्न सक्नुहुन्छ। त्यसैले भिडियोमा के छ भन्ने थाहा पाउनका लागि पुरै भिडियो डाउनलोड गर्नुपर्ने झन्झट हुने छैन। यसअघि वाट्सएप प्रयोगकर्ताले कुनै पनि भिडियो अटोमेटिकली वा म्यानुअली डाउनलोड गर्नु पर्थ्यो र पुरै भिडियो डाउनलोड भइसकेपछि मात्र त्यसलाई प्ले गर्न सकिन्थ्यो। यो सँगै वाट्सएपले एनिमेटेड GIF तस्बिर पनि अब सपोर्ट गर्नेछ। वाट्सएप प्रयोगकर्ताले आफ्नो ग्यालरीबाट GIF file attach गरी पठाउन सक्नेछन् वा कसैले आफूलाई पठाएको तस्बिर फरवर्ड गर्न पनि सक्नेछन्। GIF तस्बिरहरूलाई वाट्सएपले आफ्नो डाइरेक्टरीमा एनिमेटेड GIF फोल्डरभित्र सेभ गर्नेछ। विश्वका झन्डै 1.75 अर्ब मानिस प्रयोगकर्ता रहेको सबैभन्दा ठूलो सोसियल नेटवर्किङ साइट फेसबुक विश्वको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश चीनमा प्रतिबन्धित छ। तर अब भने चीनमा पनि फेसबुक खुल्ला हुने संकेत देखिएको छ। न्युयोर्क टाइम्समा छापिएको एक रिपोर्ट अनुसार फेसबुकले एउटा यस्तो विशेष सफ्टवेयर तयार गरिरहेको छ जसमा खास क्षेत्र तथा देशहरूका मानिसहरूको न्युज फिडमा आउने पोस्टहरूलाई कम महत्त्व दिएर दबाउन तथा सेन्सर गर्न सकिन्छ। यो खबरलाई विशेष गरी चीनसँग जोडेर हेरिएको छ, जहाँ सेन्सरसिपको विषय बारम्बार उठ्ने गर्छ। न्युयोर्क टाइम्सका अनुसार उसलाई यस विषयमा फेसबुकका 3 जना कार्यरत तथा पूर्व कर्मचारीहरूबाट यो जानकारी प्राप्त भएको हो। चिनिया बजारमा पुनरागमन गर्ने आफ्नो रणनीतिलाई सफल बनाउन फेसबुकले यस्तो प्रयास थालेको बताइएको छ। फेसबुकले यस विषयमा केही पनि बोलेको छैन, तर आफूले चीनलाई बुझ्ने तथा सिक्ने प्रयासमा लागिरहेको भने यसअघि नै बताइसकेको छ। फेसबुकका प्रवक्ताले भने कम्पनीले चीनसँग जोडिएको विषयमा विद्यमान नीतिमा कुनै पनि नयाँ निर्णय नगरेको प्रश्न पारेका छन्। अनलाइन गोपनीयताको पैरवी गर्ने समूह इलेक्ट्रोनिक्स फ्रन्टियर फाउन्डेसनले बीबीसीसँग भनेको छ कि यो परियोजना सुन्नमा निकै अनौठो छ। EFF का विश्वनीति विश्लेषक इवा ग्याल्परिनले यस्तो महत्त्वपूर्ण जानकारी प्रदान गर्ने फेसबुकका कर्मचारीलाई बधाई दिएकी छिन्। उनले भनेकी छिन्, सिद्धान्तमा चल्ने केही मानिस अझै पनि छन् भन्ने जानकारी पाउनु सुखद हो। स्मरण रहोस्, चीनमा फेसबुक प्रतिबन्धित छ, तर सन् 2009 देखि यता भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गरी फेसबुक चलाउन सकिन्छ। यो एउटा यस्तो सफ्टवेयर हो जसले वास्तविक लोकेसन लुकाइदिन्छ र इन्टरनेटसँग जोडिएका स्थानीय पाबन्दीहरूलाई नजरअन्दाज गरिदिन्छ। फेसबुकका अहिले विश्वमा 1 अर्ब 80 करोड सक्रिय प्रयोगकर्ता छन्। फेसबुक कम्पनी अहिले आफ्नो पहुँच नभएका विश्वका अन्य क्षेत्रहरूमा पनि पुग्ने कोसिस गरिरहेको छ।
टेक्नोलोजी कम्पनी एप्पलले पहिलो पटक आधिकारिक रूपमा घोषणा गरेको छ कि ऊ स्वचालित गाडी बनाउने तयारीमा जुटिरहेको छ। कम्पनीका अनुसार उसले स्वचालित गाडी निर्माणमा ठूलो लगानी गरेको छ। एप्पलले अमेरिकी यातायात नियामक प्राधिकरणलाई एक पत्र लेखेर भनेको छ कि ऊ कैयन क्षेत्रहरूमा, खास गरी यातायातको क्षेत्रमा स्वचालित प्रणालीको सम्भावनालाई लिएर निकै उत्साहित छ। एप्पलका अनुसार स्वचालित गाडीका धेरै सामाजिक फाइदा छन् र ती सबै फाइदाको उपयोग गर्नुपर्छ। लामो समयदेखि एप्पलले स्वचालित गाडी बनाउन थालेको हल्ला चलिरहेको भए पनि ऊ आफैले यसको पुष्टि गरेको थिएन। तर अहिले पहिलो पटक एप्पलले स्वचालित गाडी बनाउन थालेको कुरा पुष्टि गरेको छ। एप्पलले हालै केही यस्ता इन्टरनेट डोमेन नाम दर्ता गराएको छ जसको सम्बन्ध गाडीहरूसँग छ। एप्पल.कार तथा एप्पल.अटो जस्ता डोमेन एप्पलले दर्ता गराएको छ। एप्पलले स्वचालित गाडीको परीक्षणका लागि धेरै नियम कानुन नतेर्साउन पनि सरकारी निकाय समक्ष अनुरोध गरेको छ। एप्पलले स्वचालित गाडी निर्माणको क्षेत्रमा लागेका अन्य कम्पनीहरूलाई पनि आग्रह गरेको छ कि सबै कम्पनीहरूले दुर्घटनाको बारेमा सबै तथ्याङ्क र जानकारीहरूको साझेदारी गरून् ताकि सबै कम्पनी मिलेर अरू सुरक्षित प्रणाली बनाउन सकियोस्। स्मरण रहोस्, गुगलले यसअघि नै स्वचालित कारको सडकमै परीक्षण गरिरहेको छ। विद्युतीय गाडी बनाउने कम्पनी टेस्लाले सबै गाडीमा स्वचालित प्रणाली जडान गर्ने बताइसकेको छ। यो सँगै कार्यक्रम साइबर टाइम आजको लागि यति नै। अर्को हप्ता कार्यक्रम साइबर टाइमको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।